Hello, welcome back another new भ्लगमा तपाईहरुलाई स्वागत छ। भ्लग चाहिँ म स्टार्ट यहाँबाट गरेको छु, पार्कबाट। आज काम थियो अलिकति, बाहिर काम भ्याइयो होइन, एउटा अफिस बन्द रहेछ त्यहाँ केही दिनको लागि, तपाईँको 7 महिना 2 तारिक बिहिबारसम्म चाहिँ बन्द रहेछ। त्यहाँबाट तपाईँको लगभग 1 घन्टा हिँडेर भनेपछि हामी मेट्रोबाट आएको, करिब 20 मिनटमा यहाँ पुग्यो। काम गरियो। काम के भन्दाखेरि हाम्रो चाहिँ भोलिको सायद यात्रा चाहिँ आइल्यान्ड हुन्छ होला लाग्छ मलाई, किनभने एग्रिमेन्टमा सिग्नेचर गरेर छाप हान्नुपर्ने थियो। छाप भने यस्तै यहाँ तपाईँको गभर्मेन्टसँग स्वीकृति लिनुपर्छ, त्यो स्वीकृति छाप हानेर फेरि त्यहाँ बुझाउनु पर्ने हुन्छ। त्यो काम सक्यो। सकिसकेपछि हामी चाहिँ पार्कमा आएछौँ। भ्लग यहाँबाट स्टार्ट गरेको छौँ। घुम्ने ठाउँहरू पनि नजाराहरू पनि देखाउने छु। यहाँ खासै केही थिएन, मैले सिनहरू त्यहाँ पार्कहरूमा सिन एनिमलहरू सबै पाउँदो रहेछ, खासै केही लागेन मलाई होइन, त्यही भएर मैले क्याप्चर दिएन। सो दाईहरू त्यही भाइहरू यता हुनुहुन्छ, जान्छौँ एकछिनमा हामीहरू। फोटो सेसन हुँदैछ। गाई चाहिँ यो भ्यू दामी छ के, घुम्न लायकको अनि एकदम राम्रो रहेछ भित्र होइन, हरियाली, हावा पनि यस्तो चिसो चिसो हावा, स्वच्छ हावा के। अनि यस्तो चिसो जति तपाईँको सिटीतिर बजार एरियामा जानुभयो भने यस्तो गर्मी छ कि, यति गर्मी छ कि पसिना यस्तो आउँछ। हेर्नु त यस्तो शीतल हावा नि एकदम शीतल छ, घुम्ने लायकको एरिया पनि छ। यहाँबाट छिरिसकेपछि धेरै एकचोटि भित्र छिरिसकेपछि बाहिर निस्किन धेरै यत्रो ठुलो रहेछ कि, क्षेत्रफल पनि धेरै रहेछ होइन। त्यही भएर बाहिर निस्किन पनि बहुत टाइम लाग्यो, लगभग आधी घन्टा 1 घन्टा भइसक्यो हामी यहाँ घुमेको। अनि बाहिर निस्किने भनेको यो घुम्दा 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 अझै चाहिँ यो अब एक राउन्ड चक्कर हानिसकेपछि बल्ल चाहिँ हामी बाहिर निस्किन्छौँ होला होइन। दामी छ। हामीले एक्रोपोलिस जाने भनेको बाटोमा हरायो होइन भाइ, ए हेर न यस्तो गल्ली गल्ली बाटो छ हेर, बाटो यस्तो गल्ली गल्ली छ हेर, खतरा गल्ली छ भित्रभित्रै जान्छ जाँदैन बाटो, यस्तो छ बाटो। के हो यार, माथि जाने भनेको बाटो खोज्दा खोज्दा हैरान छौँ। अब यो जाँदैछौँ होइन दाइ, के रहेछ यो बाटो, कसलाई चाहिँ बाटो सानो के हाम्रो त गल्ली यहाँबाट भ्यू यही हो, काठमाडौँ होइन ग्रिसको भ्यू सानो भन्थ्यो हामी त होइन, घुमेर भ्याइयो आधी ग्रिस त घुमेर भ्याइयो भनेको त। ओ यस्तो रहेछ, मेन ठाउँ त यहाँ आउनै बाँकी रहेछ त, यस्तो सिन चाहिँ। ओ कत्रोला सिटी हेर न भाइ, ओ my God. Guys बल्ल बल्ल बाटो त पत्ता लाग्यो होइन, सानो सानो रहेछ जाने गल्ली के, गल्ली हराएर यार। उनीहरू त्यहाँसम्म फोटो खिच्न आयो होला नि सायद, त्यही भएर। माथि चढ्न अझै छ कि, यही माथि हेर्नुहोस् भ्यू, यही हो ग्रिस, हेर्नुहोस् ग्रिसको भ्यू होइन। अर्को बल्ल बल्ल आइयो, अझै त्यता जान बाँकी छ होइन, बल्ल बल्ल आइयो। गर्मी लास्टै गर्मी के, बल्ल बल्ल बाटो पनि बल्ल बल्ल पत्ता लाग्यो। यही हो ग्रिसको भ्यू हेर्नुहोस् दृष्टि। गाइस हामी फोटो खिच्यौँ एकदम, यहाँ हेर्नु नि चिप्लो चिप्लो ढुङ्गो रहेछ, ला चिप्लो छ नि त। हामी माथि जानु लाग्यो, त्यहाँ गएपछि त्यहाँबाट नि तपाईँहरूलाई म देखाउँदैछु। चिप्लो ला चिप्लो छ कि ढुङ्गो पनि यस्तो चिप्लो छ होइन, जुत्ता लाएर यो आइस हुन्छ त, त्योभन्दा पनि चिप्लो लास्ट। गर्मी अथाह गर्मी छ यार, गर्मी भन्दा लास्ट गर्मी छ, गर्मीको त पुरै छोटो होइन।
कडा।
एटिएम कार्ड सबै सुविधा रहेछ।
मान्छे नआएको त कमै होला नि होइन ओमानिया। यति जति साँझ अहिले गर्मी छ नि त, अथाह गर्मी छ, हेर्नु सक्नुहुन्छ अथाह गर्मी छ। साँझ मान्छेहरू यति आउँछन् यहाँ घुम्नको लागि, बस्नको लागि। प्रायः जसो मान्छे नेपालीहरू पनि धेरै भेट्न सक्नुहुन्छ यहाँ ओमानिया। यही हो ओमानिया, हेर्न सक्नुहुन्छ। हामी चाहिँ घोडे पार्क आएको छौँ। यही हो घोडे पार्क। भित्रको सम्पूर्ण दृश्य तपाईँहरूले देखाउनेछु, सिनेमेटिक तरिकाले देखाउनेछु। केही घाँटी सुक्यो बोल्दा बोल्दा, सायद गर्मीले गर्दा नि होला, घाँटी एकदम दुखिरहेको छ, त्यही भएर सिनेमेटिक तरिकाले म भिडियो दिनेछु, कन्टिन्यू वाच गर्नु। यही हो घोडे पार्क होइन, घुम्ने एरिया बस्ने एरिया लायकको रहेछ। यही हो, यहाँ चाहिँ केही छैन, पानी फुलहरू रहेछ। बच्चाहरू मजाले पानीमा इन्जोय गरेर आयो नि। नुहाउनु पाए कति हुन्थ्यो यस्तो गर्मीमा, यस्तो गर्मी भएपछि यसमा नुहाउनु पाए त ओहो शीतल हुन्थ्यो कि। चिसो पानी रहेछ, बल्ल चित्त बुझ्यो। पानी एकदम चिसो छ, मिठो पनि छ है, एकदम राम्रो छ पानी। फिल्टर गरेर उ गरेर आएको छ। यस्तो छ सुविधा युरोपहरूमा। नेपालीले पायो भने के राख्छ नि, देख्छौ लुगाडी टिपेर हुन्छ कि हानेर हुन्छ कि के गरेर हुन्छ, पानी निकालेर देख्नु यही हो। फुलै फुल छ होइन दाइ, कस्तो लाग्यो? राम्रो छ, ठिक छ? घुम्न लायकको चाहिँ राम्रो छ है, घुम्नको लागि एकदम राम्रो छ, बवाल छ घुम्न, शीतल पनि छ एकदम होइन, हरियाली रहेछ घुम्नको लागि। यार यस्तो दामी छ यार फुल। सो गाइस, तपाईँहरूले हेरिसक्नु भयो, कस्तो लाग्यो कमेन्ट गर्नु होला, नयाँ हुन्छ च्यानल सब्सक्राइब गर्नु होला। हामी त्यहाँबाट झरेर अहिले चाहिँ तल सिटीतिर आएको छु भनेपछि अब एकछिनमै जानुपर्छ रुमतिर। ल गर्मी लास्ट गर्मी छ नि, डाइरेक्ट घाम लागेर हेर्नुहोस् माथि हेर्ने घामले गर्दा हेर्नै सकिँदैन, डाइरेक्ट यति गर्मी छ। अहिले लगभग समथिङ 39 डिग्री सेल्सियस होला तापक्रम यहाँको, लास्ट गर्मी छ, पसिना आएर। यही हो हेर्नुहोस् यहाँ दाईहरू मजाले टिकटक भिडियो बनाउँदैछन्, रिलहरू भिडियोहरू बनाउँदैछन्। सो आजको भ्लग यति छ। जति नै पहिले हेर्नुभएको थियो सायद भोइस राखेको छैन, किन आवाज आएको छैन, साउन्ड होइन, नोइस क्यान्सलेसनको कारण। मस नयाँ हुन्छ च्यानल सब्सक्राइब गर्नु होला। यही हो, हेर्न सक्नुहुन्छ। लास्ट हेर्नु त सनसेट डाइरेक्ट आएको छ कि, सनसेट पनि गर्मी यति छ होइन, पसिना अलिअलि आएको छ, तर गर्मी अथाह छ कि, शरीरभरि कपडा भिजेर होइन, ब्यागहरू पुरै पछाडि हड्डीहरू पुरै भिजेको छ कि गर्मीले गर्दा, अथाह गर्मी छ। घुम्ने ठाउँ एरिया चाहिँ एकदम राम्रो छ होइन, अनि तपाईँको गर्मीले गर्दा घुम्ने मनै लागिरहेको छैन, त्यही पनि यसो कन्टेन्ट भ्लगहरू बनाऊँ, अडियन्सहरूलाई यसो इन्जोय पनि होला भनेर चाहिँ बनाएको, तर गर्मी अथाह छ। यो हेर्नुहोस् न यहाँ, यो चाहिँ अहिले पानी चाहिँ फुल हुँदैछ, त्यसपछि पानी प्रेसरले माथि आउँ फाल्छ। साँझतिर अलि यसमा रमाइलो पनि हुन्छ, सबै आउँछन् होइन। अहिले त कोही बाहिर निस्केको छैन कि, टुरिस्ट मात्रै छन्, अलिकति घुम्नको लागि टुरिस्ट होइन, भ्लग बनाउने टुरिस्टहरू घुम्नको लागि छन्। अरू यहाँ लोकलहरू जति पनि छन् मान्छेहरू छैनन्, यहाँ खाली छ अहिले, खाली छ, किन गर्मी धेरै छ नि त, अथाह गर्मी छ होइन। यो भिडियो रेकर्डिङ गर्दा गर्दा ओभर हिट भइहाल्छ कि फोनहरू, यत्रो गर्मी।